ओके, सो अहिले भने चाहिँ ठ्याक्कै रजत दाको हटेजमा आएको छु र यहाँ भने चाहिँ फर्स्टमै तपाईँहरूलाई देखाउनु पर्दा है, किवी मिड नाइटले एकदमै मजाले फुलिरहेको रहेछ र झ्याङ पनि तपाईँको एकदमै हेल्दी रहेछ। सो यहाँ भने चाहिँ एक दुईवटा कलेक्सन राख्नुभएको रहेछ र तल अर्को हटेजमा चाहिँ तपाईँको सिक्किम पाक्योङमा जुन कम्पिटिसन हुँदैछ है, हुन गइरहेको छ, त्यसको लागि राख्नुभएको छ र त्यो पनि तपाईँहरूलाई म अन्तमा गएर देखाउनेछु। र अहिले भने चाहिँ यहाँ यो हटेजको है जुन फुलहरूको एकदमै लुत्फ उठाउनुहोस् होला। र यहाँ भने चाहिँ तपाईँको यो हिरो बोय हुनुपर्छ, मजाले फुलिरहेको रहेछ। र तपाईँको यसको झ्याङ हेर्नु हो भने चाहिँ यस्तो छ। सो यता चाहिँ ट्रेसी रेडअवे भन्ने, यसको चाहिँ दामी जाँदो रहेछ हाइट, तपाईँले जुन देखिरहनु भएको छ है, एकदमै मजाले हाइट जाँदो रहेछ। हो, एन्ड this one, यो चाहिँ फर्स्ट हेर्दा मलाई चाहिँ के जस्तो लागेको थियो भने ब्ल्याक फ्लेम जस्तो लागेको थियो, बट अहिले हेर्दा चाहिँ त्यस्तो होइन रहेछ। यो एकदमै मलाई चाहिँ नयाँ लाग्यो, मैले देखेको थिइनँ। अनि यसको झ्याङ तपाईँहरूमा आज देखाउनु हो भने चाहिँ यो खालके रहेछ। सो ओके, ब्लेज त तपाईँहरूले देखिरहनु भएको है। र तपाईँहरूलाई यो अर्को फुल देखाउँछु है त, हेर्नुहोस् है त। I hope तपाईँहरूले सबैले चिन्नुभयो होला यो फुल हेर्दै है। It's vanity है, ब्लुम नभए रहेछ। अनि यो भने चाहिँ तपाईँको फक्स फायर अम्बर भन्ने, यसको साइजेस, यसको कलर एकदमै मिठो छ। र जुन तपाईँले क्यामेरामा देखिरहनु भएको छ कलर, यो कलर चाहिँ तपाईँको रियलमा भन्दा चाहिँ अलिकति फ्याट देख्छ। तपाईँले एकदमै यसको रियलको एक्सपिरियन्स गर्नुहोस्, एकदमै दामी छ। यसको झ्याङ चाहिँ भने अलिकति विक रहेछ है, तर पनि फुलेको रहेछ मजाले। ओके, अनि दार्जिलिङ गार्डनको फुल देखाउँछु तपाईँहरूलाई नेक्स्टमा चाहिँ होइन। मलाई एकदमै मन परेको येल्लोमा यो चाहिँ एकदमै मन खाएको फुल, 1200 कोड भएको, DG 1200 भएको कोड। अनि यसको नाम चाहिँ हो गोल्डन अम्बर। ओके, यो फक्सफायर अम्बर, यो हो गोल्डन अम्बर, यो मैनाम गार्डनको होइन। अनि यो भने दार्जिलिङ गार्डनको। I guess यो मैनाम गार्डनको यो, यसको कोड चाहिँ मलाई थाहा भएन, I just forgot it. यदि एडिटिङ गर्दा मलाई थाहा भयो भने यसको कोड पनि हालिदिनेछु है त। सो अनि यो हेर्नुहोस् है त, यसमा अलिकति कन्फ्युजन है मान्छेहरू, यो फुलमा पुरा कन्फ्युज हुन्छ। अनि यो चाहिँ फ्याट भएको रहेछ, यसको झ्याङ मजाको रहेछ हो, यसको झ्याङ चाहिँ मजाले सुट हानिरहेको रहेछ। यसको प्लान्टको फोटो हेर्नु हो भने चाहिँ यस्तो छ प्लान्ट चाहिँ। अनि यसको नाम यहाँ ट्याग गरेर राख्नुभएको छ, हेर्नुहोस् है त। उफ, it's not केएमसिएल दाले, यो केएमसिएल होइन, यो जस्ट उयो राख्नु भएको भन्नुहुँदै थियो अघि। अनि यहाँ क्रस गरिरहनु भएको रहेछ। सो यसलाई चाहिँ तपाईँको किङ विङ भनेर देखिन्छ तपाईँको इन्टरनेटमा हेर्नुभयो भने चाहिँ है, जसमा कि किङ विङ होइन भन्ने नि छ है। किङ विङको फोटो तपाईँलाई देखाउनु भने अर्कै छ किङ विङ। सो यसलाई कतिजनाले चाइना लेडी नै भन्छ है, कतिले चाहिँ किङ विङ नै भन्छ है। यसको प्रिफर्ड नेम गुगलमा हेर्नु या इन्टरनेटमा हेर्नु भने चाहिँ किङ विङ छ, तर नर्मल्ली तपाईँलाई you can call it a China lady है त। सो नर्सरीको साइड भ्यू देखाउनु हुँदा चाहिँ यस्तो रहेछ। सो दामी। ओके, नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। र अहिले भने चाहिँ म ठाकुरिज नर्सरीमा आएको छु है, घुम्दै डुल्दै। अनि तपाईँहरूलाई यहाँको एउटा सानो भ्यू देखाउने प्रयास गरिरहेको छु। अनि तपाईँलाई म नेक्स्ट चाहिँ तल देखाउँछु है, जुन चाहिँ दाले तपाईँको कम्पिटिसनको लागि राख्नुभएको फुल छ, त्यो तपाईँहरूलाई देखाउने प्रयास गर्छु है। तर भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् होला होइन। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गर्नु नभुल्नुहोस् है त। ओके, र यतापट्टि आउँदा आउँदा है, यो मैले सानो यता बडाको पनि नर्सरी रहेछ। सो यहाँ पनि मैले एकदमै मन परेको फुल पाएँ र त्यो तपाईँलाई देखाउने प्रयास गर्छु। र त्यसको नाम चाहिँ हो स्याटर्न डल। एकदमै मिठो, मलाई एकदमै मन खाएको फुल हो यो चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ? तिन स्पाइक रहेछ, हेर्नुहोस् न।
सो that's the reason म ठ्याक्कै देख्ने बित्तिकै मेरो चाहिँ मन खाइहाल्यो अनि ठ्याक्कै आएर सो क्लिप बनाउनु पऱ्यो भनेर चाहिँ ठ्याक्कै क्लिप बनाएँ। अनि यो फुल हेर्नुहोस् न त, यसको नाम चाहिँ तपाईँको स्टनर भन्ने होइन। एकदमै मलाई यो फुल पनि मन परेको छ, स्टनर भन्ने। सो अब तपाईँको सिधै डाइरेक्टली तल रजत दाले जुन कम्पिटिसनको लागि राख्नुभएको फुलहरू छ है, त्यहाँ भेटौँ है त। सो ठ्याक्कै अहिले चाहिँ तलपट्टि आइपुगेँ र यो तपाईँहरूले जुन देखिरहनु भएको यो चाहिँ दाको कम्पिटिसनको लागि राखिएको फुल है। अनि सो यो फर्स्टमा हेर्दाखेरि चाहिँ पुरानो फुल है, सिल्पल भन्ने। र फर्स्टमा चाहिँ म एकदमै कन्फ्युज भएको यो फुलको नाम भन्नु पनि, यसको झ्याङ यस्तो छ है त। सो अनि यता आउँदाखेरि चाहिँ वान अफ my favourite है, र कट फ्लावरको पनि एकदमै फेभरेट फुल हो यो चाहिँ, पाउडर पफ। सो एकदमै हेल्दी झ्याङ हेर्नुहोस् न, एकदमै दामी रहेछ। र आउँदो सिजनमा त यसले एकदमै अझै दामी स्पाइक दिने रहेछ, अझै हेल्दी र बेसी स्पाइक दिन्छ जस्तो मलाई लाग्यो। अनि यो पनि है एकदमै दामी स्लिपिङ नम ग्लेसियर भन्ने, चारवटा स्पाइक रहेछ। अनि यसको हेल्थ भन्नु हो भने पनि एकदमै मिठो है, फुल पनि एकदमै मलाई चाहिँ मन खाएको फुल हो यो चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ यो फुलको विषयमा? र यो फुल हेर्नुहोस् है त, दार्जिलिङ गार्डनको 1125 ओसी ब्राउन है, यो पनि एकदमै मिठो छ। र यो फुल हेर्नुहोस् न त, ओके। ओ यो फुलको नाम चाहिँ के भन्नुभयो त? म्याकटेल है,
भ्याली जेनिथ म्याकटेल।
ओ भ्याली जेनिथ म्याकटेल भन्ने। र यसको चाहिँ हाइट हेर्नुहोस् न त, कम्पेरिङ टु अदर एकदमै दामी। यो चाहिँ त तपाईँको कट फ्लावरमा एकदमै दामी हुने रहेछ है। ओके, भ्याली जेनिथ म्याकटेल है, remember the name. So this one vampire हो त यो, valley vampire, old is gold है, यो पनि एकदमै दामी। सो ओल्ड is gold भन्दा चाहिँ तपाईँले यो हेर्नुहोस् है त, यो पऱ्यो तपाईँको फ्रिकआउट, यो पनि ओल्ड is गोल्डै हो।
क्लुज मेलोडी फ्रिकआउट।
ओ क्लोज मेलोडी फ्रिकआउट भन्ने रहेछ त्यसको नेम चाहिँ। सो तपाईँहरूकोमा छ छैन यो फुल? र यसको तपाईँहरूलाई एउटा सानो झ्याङको एउटा सानो उयो देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है त। ओके, अनि दा यो पिङ्क चाहिँ कुन चाहिँ हो?
यो अहिले आइडेन्टिफाइड छैन
यो है, अनआइडेन्टिफाइड छ है। यो पनि एकदमै मजाले राख्नुभएको रहेछ। सो यो सबै फुल चाहिँ पाक्योङ कम्पिटिसनमा ल्याउनुहुन्छ उहाँले। अनि सो this one, okay, एकदमै दामी है। दाकोमा चाहिँ यो फुल चाहिँ ठाकुरिज नर्सरीमा है, रजत दाकोमा चाहिँ बेस्ट फुलेको छ अरू ठाउँ हेरी। यो पऱ्यो तपाईँको DSO 40 है। दा यसको नाम चाहिँ के छ हौ खास?
नाम खै क्याटलग त आएको छैन, हिजो बात गरेको थिएँ क्याटलगको लागि, आएकै छैन।
आएको छैन है। ओके, एकदमै दामी फुलेको छ है, उहाँकोमा चाहिँ एकदमै बेस्ट फुलेको छ। मैले हेर्दाखेरि देख्दाखेरि चाहिँ है यत्तिको हेल्दी चाहिँ अरू ठाउँ फुलेको छैन जस्तो लाग्छ मलाई चाहिँ। अनि यो ब्याकको फुल हेर्नुहोस् है त, वान अफ my favourite. यो चाहिँ तपाईँको हो रामब्राइन मास्टरपिस भन्ने है, एकदमै नाम अनुसारै छ यो फुल है, एकदमै मास्टरपिस छ। ओके, यो चाहिँ तपाईँको पर्यो फुजी है, यो पनि एकदमै मन परेको फुल हो मलाई चाहिँ, एकदमै दामी एकदमै। सो यहाँ हेर्दाखेरि चाहिँ तपाईँको 27 भन्ने है, माइटी मुन टाइगर मैनम गार्डनको 27 कोड भएको। ओके दा, यो चाहिँ कुन चाहिँ हो?
यसको नि आएको छैन।
कता कता हेर्दा त स्प्लास त्यस्तो देखेँ त मैले त हौ, होइन?
स्प्ल्यास होइन नि, स्प्ल्यास हुन्छ नि, स्प्ल्यास त पुरा बढेको छ नि।
ए ओके, हेर्दाखेरि चाहिँ स्प्लास जस्तो देखेको थिएँ, बट होइन रहेछ, I was रङ। अनि यहाँ भने चाहिँ तपाईँको ओसी ब्राउने रहेछ है यतापट्टि पनि। सो यस्तो देखिँदो रहेछ है त साइडबाट चाहिँ। र
हो त।
एकदमै दामी।
रोज बड हो, रोज बड।
अनि यदि तपाईँहरूलाई यो फुल है रियलमा हेर्नु मन छ, आएर हेर्नु मन छ भने उहाँकोमा अहिले भिजिट गर्नु पनि सक्नुहुन्छ।
रोज बड। रोज भने बड। कोपिला चाहिँ रोज जस्तै हुन्छ।
र तपाईँको पाक्योङमा है जुन कम्पिटिसन भइरहेको छ, I guess 7 मार्चदेखि 10 मार्चसम्म होला है, त्यहाँ आएर पनि तपाईँहरूले यसको दृश्यको तपाईँको फाइदा उठाउन सक्नुहुनेछ है त।
डार्क पिङ्क।
र I guess दाले सेलिङ पनि गर्नुहुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा भएन है। उहाँसित तपाईँले कन्ट्याक्ट पनि गर्नु सक्नुहुन्छ।
एकदम पनि गरेको।
र यति नै आजको लागि है, तपाईँहरूलाई नयाँ नयाँ कन्टेन्ट दिने है तपाईँलाई प्रयास गर्नेछु म। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोस् होला है। ओके, आजको लागि यति नै त।